अख्तियार दुरूपयोग अनुसन्धान आयोगले तत्कालीन 5 जना संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सहित 55 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार तत्कालीन मन्त्रीहरू स्वर्गीय पोस्ट बहादुर बोगटी, राम कुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द्र अमात्य, तत्कालीन अर्थमन्त्री रामशरण महत विरुद्ध मुद्दा दायर गरेको छ। यसैगरी तत्कालीन सचिवहरू तथा नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू त्रिरत्न महर्जन, रतीश चन्द्रलाल सुमन, प्रदीप अधिकारी समेत गरी 55 जना विरुद्ध पनि मुद्दा दायर भएको छ। यसैगरी एउटा चिनिया कम्पनीलाई पनि आरोपपत्र दायर गरिएको छ। अख्तियारले 8 अर्ब 36 करोड 33 लाख 55 हजार 297 रुपैयाँ बिगो समेत माग दावी गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनी सहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ।